ओम अथ अाषाढ कृष्ण एकादशी कथा। युधिष्ठिर उवाच ज्येष्ठ शुक्ले निर्जलाया महात्म्यं वै श्रुतं मया अाषाढ कृष्णपक्षे तु किं नाम एकादशी भवेत् कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। श्रीकृष्ण उवाच व्रतमम् उत्तमं राजन् कथयामि तवाग्रत सर्वपापक्षयकरं भुक्तिमुक्तिप्रदायकम् आषाढस्य शीते पक्षे योगिनी नाम नामतः एकादशी नृपश्रेष्ठ महापातकनाशिनी संसारार्णवमग्नानां पाररूपा सनातनी जगत्त्रयी सारभूता योगनीते योगनीते नराधिप कथयामि कथां तस्य पौराणीं पापहारिणीम्। अलकाधिपतिर्नाम्ना कुबेर शिवपूजक तस्यासीत् पुष्पवटको हेममालिति नामत तस्य पत्नी सुरूपा च विशालाक्षी नामत स तस्यां स्नेह संयुक्त कामपाशवशं गतः मानसात् पुष्पनिचय मानीय स्वगृहे स्थितः पत्नी प्रेम समायुक्तो न कुबेरालयं गतः। कुबेरो दिवसदिने करोति शिवपूजनं मध्याह्न समये राजन् पुष्पाणि न समीक्षते हेममाली शोभवने रमते हि तया सह। यक्षराट् प्रतिवाच अथ कालातिक्रम कोपितः कस्मान्नायति भो यक्ष हेममाली दुरात्मा निश्चय क्रियतामस्य प्रत्युवाच पुनः पुनः यक्षा ऊचुः वनिता कामुको गेहे रमते स्वक्षा निवते सम्वाक्यं समागण्य कुबेर कोपपूरितः आह्वयामास तं तूर्णं वटुकं हेममालिनं ज्ञात्वा कालातयं सोऽपि भय व्याकुललोचनः। आजगाम नमस्कृत्य कुबेरस्याग्रतः स्थितः तं दृष्ट्वा धनदाकृत कूपसंरक्तलोचनः। प्रत्युवाच रुषाविष्ट कोपास विस्फुरितादर धनदुवाच रे पाप दुष्ट दुर्वृत्त कृतवान् देवहेलनम् अतो भव स्वित्र युक्तो वियुक्त कान्तया सदा अस्मात् स्थानादबध्वस्तु गच्छ स्थानमथाधमम् इत्युक्ते वचने तेन तस्मात् स्थानात् पपात स महादुःखाभिभूतः च कुष्ठपीडितविग्रह न वै तोयं न भक्ष्यं च वने रौद्रे लभत्यसौ न सुखं दिवसे तस्य न निद्रां लभते निशि छायायं पीडित तनुर्निदागेत्यन्तपीडित शिवपूजा प्रभवेण मृतिस्तस्य न लोप्यते पातकेनाभिभूतोऽपि कर्म पूर्वमनुस्मरन् भ्राममाणस्ततो गच्छ धीमाद्रिं पर्वतोत्तमम्। तत्र पश्यन् मुनिवरं मार्कण्डेय तपोनिधिं तस्यायुर्विद्यते राजन् ब्रह्मणो दिनसप्तकम् आश्रमं स गतस्तस्य ऋषिर्ब्रह्म सदा समं भवन्ते चरणौ तस्य दूरतः पापकर्मकृत्। मार्कण्डेयो मुनिवरो दृष्ट्वा तं कुण्डुष्ठिनं तदा परोपकरणार्थाय समाहूयेदमब्रवीत्। मार्कण्डेय उवाच कस्मात् कुष्ठाभिभूतस्त्वं कुतो निन्द्यतरोह्यसि इत्युक्त प्रतिवाचाथ मार्कण्डेयेन धीमता। हेममाल्युवाच यक्षराजस्यानुचरो हेममालिते नाम त मानसात् पुष्पनिचय मानीय प्रत्यहं मुनि शिवपूजन वेलायां कुबेराय समर्पये एकस्मिन् दिवसे काललोपच विहितो मया पत्नी सौख्य प्रसक्तेन कास्काम व्याकुलचेतसा तदा क्रोधेन सप्तोऽहं राजराजेन भै मुनि कुष्ठाभिभूत संजातो विभक्त कान्तया सह अधुना तव सान्निध्यं प्राप्तोऽस्मि शुभकर्मणा सतं स्वभावतश्चित्तं परोपकरणक्षमम् इति ज्ञाता मुनिश्रेष्ठ साधि मां च कृतैनसं। मार्कण्डेय उवाच त्वया सत्यमिह प्रोक्तं नासत्यं भाषितं यत अतो व्रतोपदेशं ते करिष्यामि शुभव्रतम् अाषाढकृष्णपक्षे त्वं योगिना व्रतमाचर तस्य व्रतस्य पुण्येन कुष्ठा त्वं मुच्यसे ध्रुवम् इति वाक्यमुनिः श्रुत्वा दण्डवत् पतितो भुवि उत्थापितः स मुनिना बभूवातिव हर्षितः। मार्कण्डेय उपदेशेन कृतं तेन व्रतोत्तमं तद्व्रतस्य प्रभावेण देवरूपो बभूव संयोगं कान्तया लेवे बुभुजे सौख्यमुत्तमम् ईदृग्विधं नृपश्रेष्ठ कथितं योगिनी व्रतम्। 88 सहस्राणि द्विजान् भोजयते तु तत्फलं समवाप्नोति योगिनी व्रतकृन्नरः महापापप्रशमनी महापुण्यफलव्रता शुचौ कृष्ण एकादशी ते कथिता योगिनी नृप। इति श्री भविष्योत्तरपुराणे श्रीकृष्णार्जुन संवादे अाषाढ कृष्ण एकादशी योगिनी महात्म्यं समाप्तं। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। वासुदेव भगवान को, योगिनी एकादशी महिमा को, समस्त भक्त जन को, आजको आनंद को जय जय श्री राधे श्याम। समादरणीय भक्त सज्जन वृन्द, एकादशी महिमा अन्तर्गत अाषाढ कृष्णपक्ष एकादशीका कथाहरू जसलाई भनिन्छ योगिनी एकादशी। युधिष्ठिर महाराज भगवान कृष्णचन्द्रसँग प्रश्न गर्नुहुन्छ, हे भगवान, जुन निर्जला एकादशीको महिमा त वर्णन गर्नुभयो, अब अाषाढ कृष्ण पक्षमा के नाम गरेको एकादशी हुन्छ त? त्यसको महिमाहरू के हुन्छ, के छन्, त्यसका व्रत विधानहरू कसरी गर्नुपर्दछ, ती कथा प्रसङ्गहरू श्रवण गराउनु भनेर सोध्न लाग्नुभयो।
विधानहरू महिमाहरू के छन् ती कथा प्रसङ्गहरू श्रवण गराउनुहोस् भनेर सोध्न लाग्नुभयो। र भगवान कृष्णचन्द्र वर्णन गर्नुहुन्छ, हे युधिष्ठिर महाराज, जुन अषाढ महिनाको कृष्णपक्ष एकादशीको नाम हुन्छ याेगिनी एकादशी, सारा पापहरूलाई नष्ट गर्ने, मोक्ष प्रदान गर्ने, भुक्ति मुक्ति प्रदायकम याेगिनी नाम गरेको एकादशी अनन्त फलदायक छन् र सारा पापहरूलाई दुःखरूपी समुद्रमा डुबेका सम्पूर्ण जीवहरूको कल्याण गर्ने एकादशी भनेर मानिन्छ। र एकादशीको अनन्त महिमा छन्। र एउटा कथा प्रसङ्गहरू वर्णन गर्न लाग्नुभयो। कुबेर नामले प्रसिद्ध अरे अलकापुरीका अधिपति राजा जो शिव भक्त थिए, भगवानको शिवको उपासना गर्दथे सदा सर्वदा, ओम नमः शिवाय भन्दै भगवानको पूजा भाव गर्दथे, सेवा भाव गर्दथे। नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय। साम्ब सदाशिव भगवानको एकादशी महिमाको। र भगवान शिवजीको सदा सर्वदा पूजा गर्दथे। र फुल ल्याउन भनेर हेममाली नाम गरेको माली रहेछ। र अब शिवको पूजा जुन हेममालीकी विशालाक्षी नाम गरेकी पत्नी थिइन्। र एक समय अब कुबेरजी भगवान शिवजीको पूजा गर्न पर्यो भनेर भनौँ जुन पूजाको समयमा जुन बस्नुभएको थियो र मानसरोवरबाट फुल बटुरेर ल्याऊ भन्दै आफ्नो घरमा पूजाको लागि बस्नुभएको। र यता हेममाली पनि फुल टिप्न भनेर गएको पत्नीलाई देखेर अत्यन्त काम भावले आसक्त भएर जुन काम भावले पीडित भएर पत्नीका साथमा जुन रमण गर्न लागे। र यता शिवको पूजा गर्छु भनेर बसेका फुल छैनन् र माली पनि कता हरायो, पूजा गर्ने स्थानमा फुल पनि ल्याएको छैन, कता गयो भन्दै चिन्तित हुन लागे। र हेममाली आफ्ना पत्नीका साथमा रमण गरिरहेका थिए र बेलामा फुल नआइपुगेको क्रोधले गर्दा आज यक्षका राजा कुबेरले ती यक्षलाई भने, हे यक्ष, हे दुष्ट, आज के कारणले ढिला भयो रे? भगवानको पूजा गर्न बसेको तैँले आज के कारणले फुल ल्याउन ढिला गरिस् भन्दाखेरि यक्ष भन्न लाग्यो, हे राजन, हे स्वामी, आज म काम भावले पीडित भएर जुन फुल ल्याउन भनौँ जुन ढिला भयो, मलाई क्षमा गर्नुहोस् भन्दै शरण पर्न लाग्यो। र अत्यन्त रिसाएका कुबेरले, हे यक्ष, आज तैँले जुन मेरो भगवानको शिवको उपासनामा विघ्न डालिस्, भगवानको पूजालाई भनेर जुन फुल ल्याउन पठाएको, आज जुन काम भावले आसक्त भएर जुन रमणमा आनन्द लिँदै भगवानको शिवको पूजालाई जुन आज तिरस्कार गरिस्, निन्दा गरिस्, त्यो हेममालीलाई थर्काउँदै जुन भन्न लाग्यो र आज कुबेरको शरण पर्न लाग्यो कि हे स्वामी, मलाई क्षमा दिनुहोस् र मेरो अपराधलाई क्षमा दिनुहोस् भन्दै शरण पर्न लाग्यो। कुबेर भन्दछन्, हे पापी, हे दुराचारी, आज शिवको निन्दा गरिस्, अपमान गरिस्, आज जुन तँ श्वेत्र नाम गरेको दुबेको रोगले युक्त भएर आफ्नो पत्नीसँग वियोग भएर यो ठाउँबाट झर भनेर श्राप दिन लागे। र कुबेरले जुन क्रोधले श्राप दिइसकेपछि आज त्यो हेममाली पनि त्यो कैलाश पर्वतबाट खस्यो र कोढ कुष्ठ रोगले पीडित भएर विरूप शरीर प्राप्त गरेर अत्यन्त दुःख पाउन लाग्यो। र बस्दाखेरि पनि न पानी पिउन पाउँथ्यो, न जलहरू, न फलहरू खान पाउँथ्यो, न खानेकुरा अन्नहरू प्राप्त गर्दथ्यो, न रात्रिमा निद्रा नै लाग्दथ्यो। यसरी पीडित भएर त्यो कुष्ठरोगद्वारा पीडित भएर दुबो पीडित भएर घाममा बस्दाखेरि पनि पोल्दथ्यो। र शिवको पूजामा गरेको सेवाको प्रभावले उसमा स्मृति भनौँ उसको पूर्व जुन स्मृतिहरू भने हराएको थिएन अरे। र पापले पीडित भए पनि आफ्नो कर्महरूलाई सम्झँदै भड्कँदै एक दिन पर्वतहरूमा उत्तम भनेर मानिएको हिमालय पर्वतमा पुगेछ। र त्यहाँ सबैभन्दा श्रेष्ठ मार्कण्डेय मुनि बस्नुहुन्थ्यो तपस्या गरेर। मार्कण्डेय मुनिको आयु ब्रह्माको 7 दिन र एक सातासम्मको छ र ब्रह्माको सभा समान ती ऋषिको आश्रममा पुग्यो र पाप कर्म गरेको पापीले टाढैबाट भुइँमा पस्रिएर ऋषिको चरण कमलमा आज दण्डवत प्रणाम गर्यो।
ती ऋषिको शरणागत भयो र मुनिहरूमा श्रेष्ठ मार्कण्डेयले त्यसलाई देखेर परोपकार गर्ने इच्छाले यसका सारा दुःखहरू म हटाउँछु भन्दै त्यसको नजिकै गएर बोलाएर भन्न लाग्नुभयो, हे बाबु, त कोडी कसरी भइस्, को हो त, को होस् त, तँलाई किन यस्तो अति निन्दित भएको देख्दैछु, कसरी तेरो यो दुर्गति भयो, कसरी तेरो यो दुःख कष्ट कसरी प्राप्त गरिरहेछस् भनेर सोध्नुभयो। र हेममाली भन्दछ, हे ब्राह्मणदेव, म यक्षराज कुबेरको नोकर हुँ रे, म हेममाली हुँ, जुन भगवानको लागि फुलहरू मालाहरू ल्याउँदथे र कुबेरलाई जुन एक समय भगवान शिवजीको पूजा गर्न भनेर बसेका काम भावले पीडित भएर पत्नीसँग आनन्दित भएर म जुन रहन लागेर जुन भगवानको पूजामा विघ्न भयो र त्यो जुन पूजामा विघ्न भइसकेपछि स्वामीले मलाई श्राप दिएर आज यस्तो कुष्ठरोगले पीडित भएर पत्नीसँग पनि वियोगमा प्राप्त भएर आज यो जङ्गलमा घुमिरहेको छु। अब मेरो कसरी कल्याण हुन्छ? हे श्रेष्ठ, हे ब्राह्मणदेव, मेरो रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्, मलाई उपदेश दिनुहोस्, ज्ञान दिनुहोस् भन्दै आज ती ब्राह्मणको शरणागत ती माली आज ती ब्राह्मणको शरणागतमा प्राप्त भयो। र मार्कण्डेय ऋषि भन्नुहुन्छ, हे बाबु, तँलाई म एउटा अत्यन्त कल्याणकारी व्रत उपदेश गर्दछु। अाषाढ कृष्ण पक्षमा पर्ने योगिनी एकादशीको व्रत छ। त्यो एकादशीको व्रत उपासना गर, भगवानको सेवा भाव गर, तेरा सारा दुःखहरू सारा कुष्ठहरूबाट त छुट्नेछस् र त्यो पुण्य प्रभावले सम्पूर्ण तेरा दुःख कष्टहरू नाश हुनेछन् भनेर बताउनु भयो। र मुनिलाई दण्डवत प्रणाम गरेर मार्कण्डेय ऋषिको आज्ञाले हेममालीले योगिनी एकादशीको दिन जब प्राप्त भयो त्यसको उत्तम प्रकारले व्रत उपासना गर्यो र फेरि त्यही व्रतको प्रभावले आज त्यही देवरूपलाई भनौँ त्यही यक्षको शरीरलाई त्यसले प्राप्त गर्यो र आफ्नो पत्नीका साथमा फेरि त्यसको मिलन भयो। र हे राजन, यस्ता प्रकारले योगिनी एकादशीको व्रत विधानहरू सम्पूर्ण दुःख कष्टहरूबाट नाश गराउने, सम्पूर्ण पापहरूलाई नष्ट गर्ने अक्षय अनन्त फलदायक छ। र जो मनुष्यले जुन योगिनी एकादशीको व्रत गर्दछन्, अाषाढ महिनाको कृष्ण पक्षमा पर्ने योगिनी एकादशीको व्रत उपासना गर्दछन् भने अनन्त फलहरू प्राप्त गर्दछन्, पुण्यहरू प्राप्त गर्दछन् र भगवानको लोकलाई प्राप्त गर्दछन् भनेर भगवान कृष्णचन्द्रले यो योगिनी एकादशी अाषाढ कृष्ण पक्षमा पर्ने योगिनी एकादशीको महिमा युधिष्ठिर महाराजलाई, पञ्चपाण्डवादिलाई ती कथा श्रवण गराउनु भयो। सुतजीले शौनकादि ऋषि महर्षिहरूलाई श्रवण गराउनु भयो र मैले पनि यथाधितम यथामते श्रवण गराए। श्री हरे नमः।